त्यहाँ चाहिँ म आएको थिइनँ। यता माथि त्यो के अरे भन्ज्याङदेखि माथि सिधा देखिन्छ नि त्यो टावर भएको डाँडा, हो त्यहाँ चाहिँ म पुगेको छु होइन। हो त्यतातिर के अरे पुरै पुगेको होइन। पुल थाप्न हामी पुग्न आँटिसक्यो होइन। यहाँको ट्याङ्की बनाउँदैन त होइन, यो त नहुने
पार्कमा चाहिँ यति बेला झन्डा निर्माण गरिएको छ भनेदेखि यहाँदेखि उता त बाफ्रे खतरा रहेछ, खतरा
पार्क बनाइएको हो। यो चाहिँ विशेष गरेर
कुराले चाहिँ हामीले यहाँ एउटा भेला उहाँहरूले नै रिक्वेस्ट गर्नुभएको भएर जबरजस्ती हामीले यहाँ एउटा कार्यक्रम राख्यौँ र भन्ज्याङमा पनि राख्यौँ हामीले।
हजुर।
त्यसले गर्दाखेरि यहाँ पारिवारिक हाम्रो गिद्ध पनि छ।
ल झमक्कै रात परिसकेको छ साथी। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 20 को ठुलो खैरेको निकै माथिको भाग जहाँदेखि चाहिँ पुरै दृश्यहरू अवलोकन गर्न सकिन्छ त्यो ठाउँमा यति बेला आइपुगेका छौँ। तर दृश्य अवलोकन गर्न पाइन्छ भन्दै गर्दाखेरि खोइ त भन्ने पनि हुनसक्छ होइन। यति बेला कुहिरो लागेको छ, देख्न सकिएको अवस्था छैन। अहिले नवनिर्वाचित सांसद हर्क साम्पाङज्यू पनि यही स्थानमा आउनुभएको छ।
कारणले धेरै गल्ती पनि हाइटमा भेट्न पाएँ र यता तल गाउँबाट आउनु भएको छ होइन, के अरे यो गाडी चढेरै भए आउनु भएको छ। तपाईँहरूलाई सम्झिँदाखेरि बडो खुसी पनि लाग्छ होइन, कस्तो लाग्छ क्या खाना पनि धेरै ऊ पनि हुन्छु म, गम्भीर हुन्छु। अब तपाईँहरूले काम गर्ने ठाउँमा पुऱ्याइदिनु भएको छ, म अब काम गर्न जान्छु, आउँदै गर्छु। तर फेरि म चाहिँ गएको गएकै गर्ने खालको मान्छे होइन, त्यस्तो खालको मान्छे होइन। तपाईँहरूले राम्रो चिन्नु भएको छ। त्यही भएको कारणले धरानले पहिला मलाई 20,000 भोट दिएको थियो, यसपालि 33,000 भोट दियो, 13,000 अझै बढेको छ। काम नगरेको भए मलाई के को भोट दिन्थ्यो भने यता नाति भन्नुहुन्थ्यो, अर्कोलाई जिताउनुहुन्थ्यो होला होइन। ठिक ठिकै काम गरेको रहेछु, किनभने 13,000 भोट बढ्यो नि त, त्यहाँबाट मूल्याङ्कन गर्नुपर्छ क्या। मैले पहिला 20 आएको थिएँ, यसपालि 19 मात्रै आएको भने मैले काम ठिक गरिनछु भन्ने मैले मूल्याङ्कन गर्नुपर्छ। समग्रमा हेर्दाखेरि ठिक ठिकै काम गरेछु र तपाईँहरूको गुनासो नहुने गरी म काम गर्छु। यहाँ सबभन्दा ठुलो कुरो मैले देखेको चाहिँ के छ भने कोका खोलाको पुल देख्छु म होइन। तपाईँहरूले यहाँ के लेख्नु भएको छ, पत्र त दिनुभएको छ, त्यो पनि लेख्नु भएको छ कि छैन, तर नलेखे पनि त्यो मैले देखेको कुरा। त्यहाँ मैले सर्वे पनि गराएर इन्जिनियरलाई पनि गर्नु लाएँ, तर पैसा दिने बेलामा चाहिँ यो यस्तो उस्तो भन्ने खालकोहरू भयो माथि होइन। त्यसले गर्दाखेरि भयो। अब म माथि गएर यति झिझो गर्छु, यति झिझो गर्छु, तपाईँहरूलाई थाहा छ नि, म त लास्टै लास्टै आँडे मान्छे पो हो म त होइन। हर्क साम्पाङ त टेढो खालको मान्छे हो नि त। त्यसले गर्दा तपाईँहरूको सेवा सुविधाको लागि, यहाँको विकासको लागि माथि गएर म कोसँग के गर्नुपर्ने म सबै कुरा गर्न भन्न तयार छु होइन। र यो कुरा छ, तपाईँहरूको दुःखमा सधैँभरि म साथी रहन्छु होइन, साथी म रहन्छु नै। देशको स्वाधीनताको पक्षमा, देशको सम्प्रभुताको पक्षमा मात्रै नभएर जनताको सेवा सुविधा, स्वास्थ्य, शिक्षा होइन, यातायात, रोजगारीसम्मको कुराहरूमा म ध्यान दिन्छु र त्यो खालको चाहिँ नि आवाजहरू माथि उठ्छ र नीति नियम पनि त्यही खालको हामी बनाउँछौँ। हुन त थोरै सिट नेपाली मतदाताले यसपालि हामीलाई दिनुभएको छ, तर त्यतिलाई पनि not bad होइन, केही नहुनुभन्दा केही हुनु राम्रो भने जस्तो त्यतिले भए पनि हामी जित्न गएका छौँ। छोटो समयमा, 3 महिनाको समयमा हामीले राष्ट्रिय पार्टी बनायौँ। यो श्रम संस्कृति मेरो मात्रै होइन, तपाईँहरूको पनि हो, यो सबैजना हाम्रो हाम्रो है, यो यसरी बुझ्नुपर्छ, त्यो भन्न चाहन्छु। र तपाईँहरू सबैलाई बधाई छ। र म अर्को कुरा के भन्न चाहन्छु भने स्थानीय चुनाव आउँदैछ होइन, 20 नम्बर वडाबाट हाम्रो 5जना माटोको चुनाव चिन्हले जित्नुपर्छ कि पर्दैन? ताली बजाउनुपर्छ क्या है, त्यो पनि हो। किनभने यसपालि पनि सङ्केत देखियो नि त, अझ राम्रो गर्छौँ, अझै हामी जनताको के अरे तपाईँको चाहिँ अरू पार्टीहरूसँग पनि सद्भाव राखेर होइन हामी चुनावमा भाग लिन्छौँ र त्यो पनि मैले सङ्केत देखेको छु। तपाईँहरूलाई अग्रिम शुभकामना र बधाई पनि दिन्छु, त्यो सङ्केत पनि देखेको छु। र यो ठाउँको बृहत्तर विकासका लागि होइन, यातायातको कुरा मात्रै नभएर अब धेरै कुराहरू हुन्छ, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, रोजगारीका कुरादेखि लिएर सबै कुराहरू जे जति हुन्छ म पहल गर्छु होइन, काम गर्नु नै पर्छ त्यो भन्न चाहन्छु। र अब धेरै बोलिरहँ भने रात पर्छ, फेरि फर्किनुपर्छ होइन, अलि टाढो टाढा जस्तै नै छ रहेछ। फर्स्ट टाइम आएँ होइन, ऊ हाँस्दैछ त्यहाँ हाम्रो कविता भन्ने बहिनी, त्यस्तो छ। र फाइनल्ली आइपुग्नु भयो हाम्रो साथीहरू पनि। बाइक कुदाउनुमा चाहिँ म फर्स्टै आउँछु कि, त्यसले गर्दा यस्तो हुन्छ हो त। त्यो कस्तो भने यो धेरै लामो प्र्याक्टिस छ, अनि खोल्सा खोल्सी छाँगाहरूमा पनि कुदाउँदै आएको, अनि अलिक छिटै कुदाइहाल्दो रहेछु। अघि दानाबारीमा पनि त्यस्तै त्यस्तै भयो, कार्यक्रम सकेको बेला आइपुग्नु भयो, अहिले पनि सकेको बेला आइपुग्नु भयो, केही छैन केही छैन। हामीसँगै आएको भए अहिले आइपुगिन्थ्यो। हेर्नु न, म अलिक चलाखै छु नि त होइन, हेर्दा पो लाटा त, हेर्दा चाहिँ लाटै जस्तो देखिन्छु, तर अलिक चलाक छु क्या। अब म छिटो नआएको भए कार्यक्रम सकिन्थ्यो नि त, अहिले आइपुगिन्थ्यो, अनि फेरि यो कार्यक्रम गर्दा त भरे राति अब हो। अनि त्यसले गर्दाखेरि समय बचाएँ मैले, नरिसाउनु है पछाडि पछाउनेहरू पनि अल्मलिनु भयो होला, अल्मलिनुपर्छ, मान्छेले दुःख बेसरी पाउनुपर्छ क्या। म चाहिँ बेसरी दुःख खोजिहिँड्ने मान्छे पनि हो। यो यहाँ चाहिँ म आएको थिइनँ, यता माथि त्यो के अरे भन्ज्याङदेखि माथि सिधा देखिन्छ नि त्यो टावर भएको डाँडा, हो त्यहाँ चाहिँ म पुगेको छु होइन। हो त्यतातिर के अरे पुरै पुगेको होइन। अनि पछारिँदै पछारिँदै झर्नु, खुट्टाहरू मड्कियोस् अझै कति मजा आउँछ होइन। त्यतिखेर चाहिँ मजा आउँदैन कि, पछि सम्झिँदा कम त मजा आउँदैन होइन। है मिठो मिठो मैले यस्तो खाएँ यस्तो लाएँ भन्दा त्यो दुःख पाएको सम्झना गर्दा चाहिँ एकदम आनन्द हुन्छ क्या रहेछ भन्छु। र साथीहरूले पनि दुःख पाउनुभयो होला आज अल्मलेर, त्यसरी अल्मलिनुपर्छ, अझै जाँदा पनि अल्मलिनु, एक दुई ठाउँ नलड्नु है, हड्डी चाहिँ भाँचिनु हुँदैन, छाला चाहिँ बेसरी पिल्सिनुपर्छ। किनभने दुखाइ दुःखले नै मान्छेको चेत आउँदो रहेछ क्या। वास्तवमा म दुःख पाएर नहुर्केको भए नि म यो लेभलको राजनीति गर्दिनँ थिएँ क्या। राजनीतिमा आउँदिनँ पनि थिएँ एउटा कुरा होइन, खानु पाए मलाई भइहाल्थ्यो, लाउनु पाए भइहाल्थ्यो। अनि दुःख पाएर आएकै कारणले गर्दाखेरि अझै पनि कस्तो भने सहर बजारमा भन्दा गाउँघरमै म चाहिँ हेर्न मन लाग्छ क्या होइन। र पछि पनि म आउँछु यहाँ तपाईँहरूको गाउँमा आउँछु है म फेरि एकैचोटि एकचोटि मात्रै आयो अनि एकैचोटि पछि मात्रै आउने भन्ने होइन, आउँछु म फेरि आउँछु होइन। आएर यहाँ के के गर्नुपर्ने यति मात्रै होइन, यहाँ त यसो आइयो एउटा कार्यक्रम गरौँ, अब थुप्रो कार्यक्रम छ अहिले, पछि यहाँ आएर के के गर्नुपर्ने हो तलतिर होइन, मासतिर के के गर्नुपर्ने हो। हाम्रो दाजुभाइहरू सबै हुनुहुन्छ तपाईँहरू होइन, तपाईँ तल के अरे धरानमा आएर हाम्रो त्यो ग्रिन टी भन्ने छ चियाको उसमा, त्यहाँ हामी यसो बसिरहेको हुन्छ, त्यहाँ आएर यस्तो चाहिँ नै होइन हामी त्यहाँ भेटेका थियौँ यस्तो होइन। एक दुईचोटि चाहिँ भेटेपछि मात्रै याद हुन्छ क्या, किनभने मान्छे हो होइन, अब त्यो हजारजनासँग भेट्दाखेरि फेस पनि याद नहुँदो रहेछ, एक दुईचोटि भेटेपछि चाहिँ होइन ट्याक्कै याद हुन्छ। त्यस्तो खालको तरिकाले पनि हामी सङ्गत गरौँ होइन। अरू साथीभाइ पनि हुनुहुन्छ थुप्रोजना। र यहाँ मैले अहिले भर्खर एउटा के अरे नगरपालिकामा मैले तोक लगाइदिएको रहेछु, 30,000 लिटरको ट्याङ्कीको इस्टिमेट बनाउनु भनेर लेखिदिएको रहेछु। अनि त्यो चाहिँ फेरि त्यो जेन्जीको आन्दोलन के को आन्दोलन पछाडि बिर्सिएको रहेछ त्यो फाइल होइन। त्यो नगरपालिकामा एकचोटि फेरि तपाईँहरूले गएर भन्नुपर्छ। त्यसले भएन भने हामी आफै पनि गर्न सक्छौँ, कुनै ठुलो कुरो होइन होइन। कहाँ कहाँ ऊ दार्चुलामा पुल थाप्न हामी पुग्न आँटिसक्यो होइन, यहाँको ट्याङ्की बनाउँदैन त होइन, यो त नहुने नहुने होइन। तर तपाईँ हामी अलिकति क्लोजली होइन नजिक भएर अब एकचोटि बोलियो अनि त्यहाँदेखि फेरि 6 महिनामा भेट्यो भने चाहिँ हुँदैन होइन। यसलाई फेरि फलोअप गर्नु, अब जगेन्द्रजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ, के हो यहाँको कहाँ हो त्यो ट्याङ्की बनाउनु खोजेको होइन। त्यति नाते ट्याङ्की हामी बनाउन सकिहाल्छौँ। अहिले हाम्रो परिवार त पहिला जस्तो सानो छैन नि त होइन। ऊ ताप्लेजुङदेखि तल तपाईँको उता दार्चुलासम्म हाम्रो परिवार छ, कम त छौँ हो कि होइन भन्नु न। अनि श्रम संस्कृति यस्तो हो, 3 महिनामा राष्ट्रिय दल भएर देखाइदियो होइन, ताली बजाउनुपर्छ यतिखेर होइन। नेपालको इतिहासमा कुनैले पनि त्यस्तो गर्न सकेको थिएन। 3 महिनामा मात्रै, 3 महिनामा मङ्सिर 16 गते लिएको सर्टिफिकेट होइन, पुस माघ फागुन, फागुनमा त चुनाव त आइहाल्यो। 3 महिनामा राष्ट्रिय पार्टी बनाइयो। त्यो मैले मात्रै बनाएर भएको हो होइन, यहाँको हरेक मान्छेले बनाएको हो। यहाँ ऊ बहिनीले बनाउनु भएको उता हाँस्दै हुनुहुन्छ, यतापट्टि बहिनीले बनाउनु भएको, उता बहिनीले बनाउनु भएको। हामी माथि गाडीमा बस्नेले चाहिँ नबनाएको भनेर नठुस्किनु होला, तपाईँहरूले पनि बनाउनु भएको है। हामी सबैले बनाएको है। ल, त्यसको लागि म बधाई दिन चाहन्छु। तपाईँहरूको दुःखमा जहिले पनि म छु होइन। केही कुराहरू भन्दाखेरि अब सानो विकासको कुराहरू मात्रै नभएर अब त राष्ट्रिय स्तरका कुराहरू यदि छ भने त्यो पनि ल्याउनुपर्छ होइन। किनभने नियम कानुन बनाउने ठाउँमा हामी जाँदैछौँ होइन। यो पानीको ट्याङ्की, एउटा ड्रेनको मात्रै, अब यो यसको एउटा रेलिङ मात्रै नभएर ठुल्ठुला कुराहरू होइन, जस्तै यो मोटरेबल पुलका कुराहरू भए होइन, तपाईँको विभिन्न खालका हुन्छ नि हाम्रो सामाजिक मुद्दाहरू, यस्ता कुराहरू पनि तपाईँहरूसँग यदि छ भने होइन तपाईँहरूले मलाई दिन सक्नुहुन्छ। त्यो अनुसारको होइन, तपाईँको सम्बन्धित मन्त्रालयदेखि लिएर सम्बन्धित निकायदेखि लिएर हरेक कुरालाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने काम म गर्नेछु। यति भन्न चाहेँ। अत्यन्तै खुसी लाग्यो मलाई होइन, अझै धेरै खुसी लाग्थ्यो होला तर रात परेर यति नै गरौँ है। ल, यति मैले भने। नमस्कार, सबैको जय होस्। ल,
होइन पर्दैन त्यो। यहाँ ठ्याक्कै यहाँ आज मौसमले साथ दिएन हाम्रो, यहाँ ठ्याक्कै यहाँ परिपट्टि गिद्ध पनि बस्छ होइन।
गिद्ध
गिद्ध हाम्रो त्यो लोप हुन आँटेको, त्यसलाई पनि संरक्षण गर्ने। यहाँ माथि तपाईँको चाहिँ पार्क पनि यहाँ माथि चाहिँ हाम्रो रामपुर सिमानामा लाग्छ साँगुरीपट्टि हाम्रो, त्यहाँ पनि एउटा पार्क बनाउने भन्ने उहाँहरू साथीहरूको जति धरान वडा नम्बर 20 को जति छ क्या।
ए
त्यसैले गर्दाखेरि उहाँहरूले चाहिँ विशेष गरी आज यहाँ तलको मान्छे त्यो सब पेसाब जान्छ पनि यहीँ आउँछ।
फोटो त खिच्नुपर्छ नि, फोटो खिच्नुपर्छ।
ल सम्पूर्ण दर्शकहरू, यति बेला हामी धरान 20 को यो ठुलो खैरेको माथिल्लो भेग जहाँ चुचुरो नजिकै अत्यन्तै सुन्दर एउटा झन्डी पार्क बनेको छ। झन्डी पार्क बनेको छ। यो झन्डी पार्कको लागि प्रवर्धन गर्नको लागि, अवलोकन गर्नको लागि यति बेला श्रम संस्कृति पार्टीका अध्यक्षज्यू, निवर्तमान मेयर, सुनसरी क्षेत्र नम्बर 1 का नवनिर्वाचित हर्क साम्पाङज्यू आइसक्नु भएको छ र उहाँले यहाँ आउनुभएका जति पनि खैरेवासीका दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ नै सम्बोधन पनि गरिसक्नु भएको छ। यो तपाईँलाई देख्न सक्नुहुन्छ। यति बेला सामूहिक तस्बिर खिच्ने काम भइराखेको छ। यो झन्डी पार्क आउनै पर्ने रहेछ। यो बडो नयाँ अत्यन्तै सुन्दर चाहिँ नै यो झन्डी पार्क यहाँ निर्माण गरिएको छ। यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै झन्डी पार्कमा चाहिँ यति बेला झन्डा निर्माण गरिएको छ भनेदेखि यहाँदेखि उता त बाफ्रे खतरा रहेछ, खतरा। यस दर्शक महानुभाव, यो पार्कदेखि उतापट्टि चाहिँ निकै नै जोखिम पनि रहेछ। तपाईँले ओ my God, यहाँदेखि चाहिँ हावा मात्रै चलिरहेछ है। तपाईँहरूले देख्न सक्नुहुन्छ हावा मात्रै चलिरहेछ। आज यो कुहिरो लागेको कारणले गर्दा, पानी परेको कारणले गर्दा यहाँको दृश्यहरू हामीले देख्न र तपाईँहरूलाई देखाउन सकिरहेको अवस्था छैन दर्शक महानुभाव। र कुनै दिन कुनै नै समय यति यही ठाउँको दृश्य तपाईँहरूको माझमा म देखाउने नै छु। यति बेला यो पार्कको निर्माण सुरुवात गरिएको भन्ने यो चाहिँ सर नमस्कार, यो सम्बन्धित व्यक्तित्व को हुनुहुन्छ यो पार्कलाई बुझ्ने?
नमस्कार। खै अब यहाँ
तपाईँले नै भनिदिनु न अलिकति। यो
यो खास आज विशेष गरी यहाँ झन्डी डाँडा भन्छ यसलाई, यहाँभन्दा केही 15 मिनट माथि गयो भने चाहिँ हाम्रो एउटा यस्तै पार्क छ। यो चाहिँ के भन्छ पार्किङ स्थल हो।
ए
त्यसको लागि त्यस पछाडि हाम्रो यहाँ एउटा गोर्खा चौतारी अनि श्रम संस्कृति पार्क जस्तै यहाँ बनाउनको लागि चाहिँ अब हर्क साम्पाङले मात्रै सक्ने भएर उहाँलाई चाहिँ बोलाएर देखाउँ कि भन्ने खालको कुराले चाहिँ हामीले यहाँ एउटा भेला उहाँहरूले नै रिक्वेस्ट गर्नुभएको भएर जबरजस्ती हामीले यहाँ एउटा कार्यक्रम राखिदिउँ र भन्जेमा पनि राख्यौँ हामीले।
हजुर,
त्यसले गर्दाखेरि यहाँ पारिवारिक हाम्रो गिद्ध पनि छ, गिद्ध जुन गिद्ध पनि त्यो लोप हुन आँटेको थियो त्यसलाई पनि संरक्षण गर्ने कि भन्ने खालको हिसाबले चाहिँ त्यो गरेको हुनाले यहाँ आज विशेष गरी हाम्रो यो भेला चाहिँ त्यसको लागि हो सर।
गिद्ध, ए अध्यक्षज्यूलाई चाहिँ आज किन बोलाउनु भएको यहाँ उहाँलाई चाहिँ किन बोलाउनु भएको?
हजुर,
अवलोकनको लागि मात्र।
अवलोकनको लागि यहाँनिर उहाँ बाहेक अरूले काम गर्नु सक्नुहुन्न। उहाँ भनेको चाहिँ एउटा भुइँ मान्छे, उहाँले भनेको कुराहरू सुन्नुहुन्छ, गरिदिनुहुन्छ अनि एउटा जनताको कुरा आशा चाहिँ के भन्छ मागहरू पुरा गरिदिनुहुन्छ भनेर हो। त्यसले गर्दा यो पार्क होइन, यो चाहिँ पार्क होइन, यो चाहिँ तपाईँको पार्क बनाउने चाहिँ माथि झन्डा छ हाम्रो, माथि छ।
यो पार्क भर्खर बन्न सुरु हो कि अथवा पार्किङ स्थल पार्क चाहिँ माथि। अध्यक्षज्यू पुग्नुभयो,
अध्यक्षज्यू पुग्नु भएको छैन आज समयले गर्दाखेरि, समयले गर्दाखेरि।
माननीयज्यू पुग्नु पुग्न है। ओ ल, धेरै धेरै धन्यवाद।
हुन्छ सर।
हस् ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला यो भनेको चाहिँ झन्डी पार्कको चाहिँ नि पार्किङ स्थल मात्रै भन्ने कुरा बुझिएको छ। यति बेला अध्यक्षज्यू यो बाइक अलिकति हटाइदिनु पर्ने भयो। ल, झमक्कै रात परिसकेको छ साथीहरू। त्यति बेला यो
मान्छे यहाँ आएर
भोलि हामी श्रममा जोडिनेछौँ।
ए हो त
ल अध्यक्षज्यू यहाँबाट अगाडि भनेको घर फर्किँदै हुनुहुन्छ भने ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला ल है हामी यो झन्डी पार्कको चाहिँ नि यो पार्किङ स्थलबाट यति बेला हामी यहाँबाट जाँदैछौँ र झन्डी पार्कलाई चाहिँ हामीले देखाउन सकेनौँ किन रात परिसकेको छ, पानी पनि पर्ला पर्ला जस्तो छ, गाडी पनि आइपुगेको रहेछ यहाँनिर, तपाईँले अगाडि देख्न सक्नुहुनेछ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यहाँबाट बिदा हुँदैछौँ। ल सबैजना छुट्यौँ है। ल ल सबैजना छुट्यौँ। ल ल ल सम्पूर्ण दर्शकवृन्द, अब भने यहाँबाट हामी बाहिरिँदैछौँ है त।
ल सर, अब लाग्नु।
भयो आमामा। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी झन्डी पार्कबाट फर्किँदैछौँ। बाटो अत्यन्तै जोखिम रहेछ। अहिले अगाडि तपाईँहरूले देखिरहनु पनि भएको छ है। यो पार्क चाहिँ भर्खरैदेखि सुरुवात गरिएको रहेछ। ओ my God,
ओहो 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 ओहो, ल है बाटो एकदमै नयाँ ट्र्याक भएकोले गर्दा अत्यन्तै गाह्रो छ, अप्ठ्यारो छ।
आमामा कैलाशजी, ओ my God, नयाँ ट्र्याक रहेछ यो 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 पार्क चाहिँ कैलाशजी भर्खरै सुरुवात गरिएको रहेछ है।
यो झन्डी डाँडा यो ऐतिहासिक ठाउँ हो यो होइन, जसले गर्दा पनि यो ठाउँ चाहिँ नयाँ ट्र्याक बाटो ल्याएर चाहिँ यहाँ पार्क, झन्डी पार्क बनाइएको रहेछ। यो चाहिँ धरान 20को वडाध्यक्षलाई ल्याएर शिलान्यास गराएर चाहिँ झन्डी पार्क बनाइएको हो। यो चाहिँ विशेष गरेर यो हाम्रो खैरे, सानो खैरे ठुलो खैरेको चाहिँ गाउँको माथिको यो लेक पर्दछ।
हजुर,
यो ठाउँमा चाहिँ यसरी अहिले अत्यन्तै राम्रो अहिलेका युवाहरूले बनाएको रहेछ, झन्डी पार्क बनाएको। यो अत्यन्तै तारिफयोग्य छ, प्रशंसनीय काम गर्नुभएको छ, जसले गर्दा पनि आज माननीयज्यू चाहिँ आउनुभयो होइन, उहाँ आएर अवलोकन गर्नुभयो र केही कुराहरू पनि राख्नुभयो। अत्यन्तै खुसी छौँ हामी। म पनि यहाँकै वासी भएकोले गर्दा, यहाँकै बासिन्दा भएकोले गर्दा, म पनि खैरेकै मान्छे भएकोले गर्दा यो लगभग तपाईँको एक महिना मात्रै भएको छ यो नयाँ ट्र्याक बाटो ल्याएको होइन।
हजुर, ए यो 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 भर्खरै सुरुवात भएको यो है। हजुर हजुर, ए
त्यसले गर्दा पनि यो अत्यन्तै अप्ठ्यारो गाह्रो छ। तर अब यो हजुर
अब कैलाशजी, मैले जान्न चाहेको चाहिँ यो जुन चाहिँ झन्डी पार्क यहाँ निर्माण गरिँदैछ नि, यो भर्खरै सुरुवात गरेको भन्ने कुरा त तपाईँले भनिहाल्नुभयो होइन। के छ यहाँदेखि कस्तो दृश्य अवलोकन गर्न सकिन्छ, कस्तो छ यो भूगोलको हिसाबले कतिको रमाइलो छ, रमणीय छ, पर्यटकीय हिसाबमा यसलाई प्रवर्धन कतिको गर्न सकिने ठाउँ हो यो?
यो चाहिँ पर्यटनहरूको लागि, पर्यटन आउनको लागि चाहिँ अत्यन्तै लाभदायक र उपयोगी ठाउँ हो होइन। यो चाहिँ तपाईँको धरानभन्दा चाहिँ निकै नै उचाइमा पर्दछ होइन,
जाडो छ यहाँ, गुराँस फुलिरहेको।
एकदमै उचाइमा पर्दछ। र यहाँनिर चाहिँ यो ठाउँमा चाहिँ अहिले तपाईँको फागुन र चैतमा चाहिँ अत्यन्तै राम्रो राष्ट्रिय फुल लालीगुराँस चाहिँ फुल्ने गर्दछ होइन।
ओहो है, यो पुरै गुराँसको बगैँचा नि त होइन?
हजुर, गुराँसको फुल यहाँनिर पाउँछ होइन। अहिले चाहिँ अब अहिले चाहिँ मजाले फुल्न थालिसकेको छ।
ओहो,
यहाँभन्दा अझै माथि गयो भने यहाँनिर लालीगुराँसको फुलहरू चाहिँ अत्यन्तै धक्कमक्क चाहिँ हामी हेर्न सक्छौँ होइन।
हजुर हजुर, बाटो त एकदमै फेरि डेन्जर रहेछ नि त है।
बाटो यो नयाँ ट्र्याक खोलेको यो लगभग एक महिना मात्रै भएको छ, जसले गर्दा पनि यो अहिले अलिकति बस्नु यो यहाँबाट झऱ्यो भने एकैचोटि तल खोला पुगिन्छ होइन।
हजुर। ओ my God, यो हेर्नुहोस् न, यो त खतरा छ त नि कैलाशजी। आमामा, आमामा, यो त डेन्जर छ त यार।
यहाँबाट
ओ सेट,
झऱ्यो भने तपाईँको निकै
कोही क्यामेरा कहाँ हो?
तल पुगिन्छ होइन। यो लगभग 5 किलोमिटर तल खसिन्छ होइन।
तपाईँ पनि डराउनु भयो क्या हो यहाँ है?
यो यहाँबाट चाहिँ तल खोला, खैरे खोला भन्ने ठाउँमा झरिन्छ होइन, 5 किलोमिटर तल खसिन्छ।
ओ my God.
जसले गर्दा पनि यहाँ जो कोही पनि बाइकमा आउँदाखेरि अथवा गाडीमा आउँदाखेरि सावधान पुऱ्याएर एकदमै होसियारका साथ ड्राइभिङ गर्नुपर्ने हुन्छ।
हजुर।
अब यो अहिले भर्खरै मात्रै एउटा एकदम जोखिम बाटो पार गरिसकेका छौँ भने अझै यो पनि जोखिमपूर्ण छ है।
ओ के त?
यो यहाँ हेर्नुहोस्, यहाँ तल आम्मामा तल हेर्नुहोस् त, यति तल छ आम्मामा, यो झन्डै 2-3 किलोमिटर तल खसिन्छ होइन।
Oh my God, oh my God.
त्यसले गर्दा नि होसियारपूर्वक यहाँ बाइक कुदाउनु पर्छ है।
हाम्रो के अरे, हाम्रो अध्यक्षज्यू गइसक्नुभयो, माननीयज्यू गइसक्नुभयो।
माननीयज्यू चाहिँ अहिले पार्टीको अध्यक्षज्यू चाहिँ अगाडि गइसक्नुभयो र उहाँ चाहिँ बाइकको एकदमै एक्सपर्ट हुनुहुँदो रहेछ होइन। उहाँको एक्सपिरियन्स धेरै भएकोले गर्दा यहाँ अलि जोखिम छ, जोखिम बालुवा छ, जोखिम छ यहाँ।
ओ आमामा, ओ my God, बालुवा रहेछ नि त पुरा यो त नि। ओ my God, set.
यहाँबाट ठ्याक्कै तपाईँ अलि हामी तल, अहिले हामी उच्चबाट चाहिँ हाई उच्चबाट अहिले लो उच्चतिर झर्दैछौँ होइन।
ओ
त्यसले गर्दा पनि तर बाटो एकदम खराब छ, अप्ठ्यारो छ।
फेरि यहाँको बालुवा कस्तो रहेछ यो नि,
बालुवामा स्लाइड भयो, चिप्ल्यो भने चाहिँ फेरि डेन्जर हुनसक्छ, डेन्जर हुनसक्छ यहाँनिर होइन।
यो चाहिँ तपाईँको कस्तो रहेछ भने चामल जस्तो रहेछ क्या यो।
त्यही भएर होसियारी यहाँ 20मा कुदाउनु पर्छ।
ए हो, ल हेर्नुहोस् है साथीहरू, ए लाली गुराँसहरू, ए ल रात पनि झमकै पर्न आँट्यो नि।
ल हेर्नुहोस् आमामा, लाली गुराँस हेर्नुहोस् त, लाली गुराँस चाहिँ लाली गुराँस छ यो जङ्गलैभरि। झमक्क पर्न आँट्यो लाली गुराँस। यो लेक पर्दछ, यो झन्डी डाँडा, झन्डी डाँडाको झन्डी पार्क बनाइएको छ अहिले।
हजुर
अत्यन्तै राम्रो छ यो घुम्नको लागि चाहिँ।
है, आज त फेरि कैलाशजी तपाईँ यहाँको स्थानीय भएर मैले तपाईँलाई यहाँको जानकारी लिन खोजेको थिएँ होइन, तर यो कुहिरोको कारणले गर्दा यहाँको दृश्यहरू पनि खासै देख्न पाइएन।
यदि धारा
मलाई अलिक यो प्रति चाहिँ म आफू पनि दुःखी छु र दर्शक श्रोताहरू पक्कै पनि दुःखी हुनुहुन्छ होइन, किनभने हामीले भ्यू देखाउन पाएन नि त होइन।
कुहिरो पनि फेरि बेलुका पनि आइयो नि त। पाइएन पाइएन,
रात पनि परिसकेको थियो होइन।
रात परिसक्यो उपारिपट्टि।
हो,
अब कुनै दिन हामी समयले साथ दियो भने कुनै दिन आउनुपर्छ, बिहानै आउनुपर्छ।
तर अध्यक्षज्यूहरू, माननीयज्यूहरू
ओ माननीयज्यूहरू पारी जाँदै हुनुहुन्छ, बत्ती बाइकको लाइट बलिरहेछ। माननीयज्यूको अलिक स्पिड छ। यहाँ खोला फेरि चाहिँ खोल्सा छ है, यहाँ एकदम गहिरो छ यहाँ।
गहिरो छ है,
अब चाहिँ अहिले हामी लेकतिरै छौँ होइन, माथि नै छौँ।
माथि नै छ, निकै हाइटमा छ होला है।
अब खैरे, ठुलो खैरे बस्ती चाहिँ अलिक तलै छ होइन।
हजुर।
हामी चाहिँ अहिले माथि लेकतिरै छौँ। यो लेक पर्छ, एकदम चिसो छ।
ओ my God.
यो भेडेटारको लेभलमा छ अहिले। भेडेटार र यो जुन अहिले झन्डी डाँडा छ नि, यो चाहिँ तपाईँको झन्डै झन्डै उस्तै उस्तै हाइटमा छ।
हजुर हजुर हजुर। कति साथीहरू त फर्किएछ नि।
यहाँनिर अदुवा रोप्नको लागि सेउला यसरी काटिन्छ।
सेउला हो यो। आमा हो, यहाँ त केही देखिँदैन यार।
सेउला यो अदुवा छोप्ने, अदुवा र बेसार छोप्नेको लागि यहाँ काटिन्छ यसरी सेउलो।
ए अहिले त बाटो केही देखिएको छ?
बाटो अहिले अलिअलि मात्रै देखिन्छ, पारी त देखिँदैन अहिले। हुस्सु हुस्सु छ यहाँनिर।
ओहो, पुरै हुस्सु छ है। ल साथीहरू, आज कहिल्यै नआएको ठाउँमा म आइपुगेको छु र यो भिडियो सामग्रीहरू देखाइरहेको छु।
यो
कताबाट हो?
उतै।
यता हो। ओ ल दाजुभाइहरू, ल हे, ल ल हे, हे।
ओहो हामी फर्क्यौँ है हजुर।
ओ के अरे यो कुचोलाई व्यवस्थापन गर्दै हुनुहुन्छ है।
कुचो व्यवस्थापन हो यो कुचो, यहाँको आय स्रोत।
यहीँको आम्दानीको स्रोत है,
यहाँ
मजाले नगदे बालीको रूपमा चाहिँ नै यो अदुवा, बेसार यो तिनवटा चाहिँ
सेउलो भारी भारी काटिन्छ। यहाँ अम्लिसो, अदुवा, बेसार मेन चिज हो। अनि डल्ले खोर्सानी पनि यहाँनिर राम्रो फल्छ, राम्रो उत्पादन हुन्छ।
डल्ले खोर्सानी पनि है यहाँको यो ठाउँको आम्दानीको स्रोत है।
आम्दानीको स्रोत भनेको यी नै हुन् र सागसब्जीहरू पनि हुन्छ खानको लागि।
हजुर, कैलाशजीले यति बेला मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ, उहाँको पनि निकै नै हात गलिसक्यो होला। थप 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 तपाईँहरूलाई अर्को भिडियोमा
ठिक छ, ठिक छ, रमाइलो छ माहौल। यो सेउलो हेर्नु त, जताततै छ।
अन्य भिडियो ल्याउने नै छु है।
हामी सही बाटो आइराखेको छौँ नि।
सही बाटो।
रात झमक्कै पर्न आँट्यो, अब त पर्न आँट्यो त के रात परिसक्यो भन्दा नि हुन्छ है। तर यस्तो अप्ठ्यारो बाटो हिँड्ने लड्न चाहिँ लडिएन है।
अब हामी सर्टकट, हामी अब सर्टकट बाटो जानुपर्छ सर्लक्कै, तर सर्टकट बाटो हो, जाडो जाडो छ यहाँनिर।
जाडो छ त हौ कैलाशी।
अब हामी सर्लक्कै यसरी जाँदैछौँ। ओहो ल, अहिले हामी फाइनल्ली ठुलो खैरी ओह्रालो, ठुलो खैरी हामी आइपुगेका छौँ।
ओ कता हो? ओह्रालो है, ठुलो खैरे। अघिको त निकै माथि रहेछ नि है,
निकै हाइटमा हो।
निकै तल आइसक्यो
अब हामी ठुलो खैरी आइसकेका छौँ।
है साथीहरू। अघि त तर बाटो भुलेको कारणले गर्दाखेरि हामी झन्डै फर्किएको होइन।
यस हाम्रो गन्तव्यमा पुगेर हामी फर्किँदैछौँ। यस्तो छ बाटो है, झन्डी डाँडा जाने बाटो। अहिले ठुलो खैरेको यो लेखाटोलमा छौँ हामी।
लेखाटोल।
लेखाटोल भन्छ यो ठुलो खैरेको।
ओहो
ओ हाम्रो साथीहरू पर जाँदैछ, माननीयज्यूहरू पर जाँदै हुनुहुन्छ, ओ पर जाँदै हुनुहुन्छ। अब हामी चाहिँ यो ठुलो खैरेको यो लेखाटोलबाट सिधै हामी स्कुल डाँडा पुग्छौँ। स्कुल डाँडा चाहिँ यो खैरेको हाम्रो पहिला स्कुल पढ्ने ठाउँ, 5 क्लाससम्म पढ्ने ठाउँ स्कुल डाँडा हो।
ए तपाईँ यहाँ पढ्नु भएको?
5 क्लास त्यहाँनिर हामी चाहिँ 4 क्लाससम्म म त्यहाँ पढेको।
यो त धेरै माथि हाइट छ त यार।
हामी हिँड्दै हिँड्दै आउँथ्यौँ तल, अघि खैरे खोला तल बाटो बिराएर पुग्यौँ नि, मासतिर लाग्यौँ नि, हो त्यहाँबाट हामी आउँथ्यौँ हिँड्दै।
हजुर, आज तर बाटो भुलेर बिजोग भयो नि हाम्रो होइन?
बाटो भुलियो, तर म यही ठाउँको भए तापनि लामो समय भयो, लगभग 25-30 वर्ष भयो होला म यो बाटो नहिँडेको। त्यो भएकोले गर्दा नि भुलियो आज। त्यहाँ माथि जति पनि भेला भएको थियो सबै चिनेको मान्छेहरू थियो, मेरो आफन्तहरू साथीभाइहरू थिए।
है
9-10 जनासँग चाहिँ गफसफ पनि भयो, कुरा पनि भयो हल्का होइन, छोटो समय भयो।
छोटो समय। खै यता केही देख्नु छैन त सर।
गुनासो अब यता सानो खैरे मेरो गाउँ पारिपट्टि हो, फेरि पारिपट्टि केही देखाएको छैन, कुहिरोले केही देखाएको छैन।
तपाईँको कुहिरोले केही देखिएको छैन है, गाह्रो छ।
गुनासोहरू पनि गरे साथीहरूले, अस्ति नै आउँछु आउँछु भन्नुभएको थियो, आउनु भएन भन्ने गुनासो पनि गरे दाइहरूले।
साथीहरूले ल आम्मा के हो यो त,
ओहो कुहिरो कुहिरो हुसु, ओहो यो हो नि त खैरेको डाँडामा कटिन कट्नु चाहिँ।
केही देखिँदैन त यार। ओ my God, यस्तो हुँदा त डाँडा कटिँदैन।
ल यसरी चाहिँ अहिले यो रमाइलो हुन्छ यो, किनभने यो चाहिँ विशेष गरेर 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनी दर्शकहरूको लागि चाहिँ हामीले यो भिडियो बनाइरहेको छौँ होइन।
ल
उहाँलाई पनि थाहा होस् न, हामीलाई मात्रै नभएर उहाँहरूको लागि हामी बनाउँदैछौँ यो होइन। यो अत्यन्त ऐतिहासिक हो नि त।
अवश्य
झन्डी डाँडा भनेको चाहिँ तपाईँको पहिला चाहिँ त्यहाँनिर झन्डी डाँडामा चाहिँ झन्डा गाडेको थियो अरे के।
हजुर।
यो यसको इतिहासहरू पनि छन् होइन। यो इतिहासको बारेमा अब हामी पछिल्लो समय अनुसन्धान गरेर एउटा भिडियो बनाऊँ होइन।
कता हो कता कता हो?
यता यता
यता हो। ए
यता यो स्कुल डाँडा जाने।
अघि हामी उताबाट आएको होइन?
ओहो ओह्रालोमा गाह्रो गाह्रो छ, क्यामेरा हल्लिरहेको छ।
अरे हत्तेरिका हो, हत्तेरिका।
ओ आज चाहिँ हामी ल है ठुलो खैरेको अहिले बिच गाउँमा छौँ हामी। माथि लेखा टोलबाट झरेर अहिले हामी बिच गाउँमा आइपुगेका छौँ भने यहाँ ओमकुमार दाजुको पारिपट्टि हो, कोल्टाङ भन्ने ठाउँमा अहिले हामी बिच गाउँमा छौँ।
हजुर, उहाँ भनेको चाहिँ बेसार फ्याक्ट्रीको सचिव हुनुहुन्छ है।
अब बिच गाउँबाट चाहिँ हामी सचिवको कोल्टाङ भन्ने ठाउँमा हो उहाँको। अहिले हामी स्कुल डाँडा जाँदैछौँ होइन, बिच गाउँमा छौँ अहिले। अब स्कुल डाँडा जान्छौँ, स्कुल डाँडादेखि फेरि ओह्रालो हामी
केही देखिँदैन त बाटो त हौ।
लेखाटोल हुँदै तलतिर हामी धरान बेसार फ्याक्ट्रीतिर हामी झर्छौँ।
हो लु,
ए खैरेमा घर छ, के को डर छ?
अरे तपाईँ त ठ्याकठ्याक मिलाउनुहुन्छ त, के हो?
ल अहिले हामी ठुलो खैरेमा छौँ र अहिले हामी धरानतर्फ अगाडि बढिरहेको छौँ।
कता हो?
हजुर ओह्रालो झरौँ न,
होइन,
खोइ बाटो अहिले यो नयाँ ट्र्याक खोलेदेखि
यता यता।
हो र? ल यति बेला
नयाँ ट्र्याकमा छौँ अहिले हामी।
बाटो भुल्यो सर।
अघि हामी आएको होइन यो बाटो?
हो नि, बाटो भुल्यो, बाटो भुलिरहेको छ साथीहरू। यति बेला के गर्ने,
होइन, अघि आएको होइन आफू,
अनि तपाईँहरू चाहिँ आउनु भएन?
हामी अर्को बाटो आएको।
अर्को बाटो आएको नि हामी। ल
हो, यतै हो, यतै हो।
ल यति बेला यो बाटो जाने कि यो बाटो जाने भन्ने खालको कुरा थियो।
यताबाट चाहिँ जानुपर्ने जस्तो छ।
अब सिधै झर्दै हुनुहुन्छ
होइन, यो बाटो त फेरि अघि आएको होइन यो हामी।
यो साथीहरू। अर्को भिडियोमा आउनेछु है त।
यो जाने यहाँ छ।